राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको नागरिकता नै खारेज भइसके पछाडि उनको ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक सभापतिको रूपमा उपसभापति रहेका डोल प्रसाद अर्याललाई ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति जारी गर्दै डाक्टर तोशिमा कार्कीले यस्तो भनिन्। विधिको विधान पालन गर्नु गराउनु नै हाम्रो पार्टीको मूल मन्त्र रहेको हुँदा संवैधानिक इजलास सर्वोच्चले गरेको निर्णय स्वीकारी सर्वसम्मत अगाडि बढ्ने निर्णय गरेका छौँ। देशभरिबाट दिइरहनु भएको तपाईहरूको माया, सद्भाव, प्रेमपूर्ण प्रतिक्रियालाई स्वागत गर्दै तर प्रक्रिया संयमित भइदिन अनुरोध पनि गर्न चाहन्छौँ। विधिको शासन मान्छौँ, स्थिति बसाल्छौँ, सुशासन स्थापित गर्छौँ भन्ने हाम्रो पार्टी र हाम्रा शुभचिन्तकहरूले यो चुनौतीपूर्ण घडीलाई पनि संयमित भई सामना गर्नेछौँ भन्ने विश्वास छ। विज्ञप्तिमा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीका संस्थापक सभापति श्री रबि लामिछानेको नागरिकतामा सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला बमोजिम पार्टीले आफ्नो काम कारबाही अगाडि बढाउने निर्णय गरेको छ। कानुनी राज्यको अवधारणा पार्टीको मूल विचार भएकोले न्यायाधीश र न्यायालयको फैसलालाई पार्टीले सदैव सम्मान गर्दछ। सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला कार्यान्वयन हुँदा पार्टी सभापति पद रिक्त भएको ठहर गर्दै उक्त रिक्त सभापति पदमा केन्द्रीय समितिको बैठकबाट पार्टीको विधान बमोजिम अर्को व्यवस्था नभएसम्मका लागि पार्टीका उपसभापति श्री डोल प्रसाद अर्याललाई पार्टीको कार्यवाहक सभापति चयन भएको छ। आजै बसेको पार्टीको संसदीय दलको बैठकले सम्मानित सर्वोच्च अदालतको फैसलाले पार्टीको संसदीय दलको नेताको पद रिक्त भएकोले रिक्त रहेको पार्टी संसदीय दलको नेतामा पार्टीका कार्यवाहक सभापति माननीय श्री डोल प्रसाद अर्याललाई चयन गरेको छ। साथै पार्टीको यस चुनौतीपूर्ण घडीमा पार्टीका सम्पूर्ण सदस्य तथा शुभचिन्तकहरू संयमित रही विधिको र कानुनको सम्मान गर्न सबैमा हार्दिक अनुरोध गर्दछौँ। डाक्टर मुकुल ढकाल, महामन्त्री तथा प्रवक्ता।
एउटा सच्चा युवा, देशप्रतिको भाव बोक्ने युवाको छ नि अनावश्यक नागरिकताको निकालिदिने काण्ड। जाउँ त तलतिर 2 नम्बर प्रदेश जाउँ न, कतिजनाले त्यहाँ नागरिकता लिएको छ, हामी प्रमाणसहित देखाउँछौँ र त्यहाँ छ नि साइन गरेकोलाई चाहिँ अब कारवाही हुन्छ हुँदैन। ठिक छ, रविको जुन भयो नि अब एकदम राम्रो भएको छ। यहाँ भोलि छ नि को को टाउके सिंहदरबार छिरेका तिनीहरूकै नागरिकता छैन, तिनीहरू छ नि अ र छ नि भ्रमा जान्छ क्या, अ भमा जान्छ, तर रवि अ होइन। त्यो भएर छ नि हामी सम्पूर्णले छ नि निगाल्नुपर्छ। हामी सम्पूर्ण
हिजो उहाँले आफैले अनागरिक भन्नुभएको छ नि त, सुन्नुभएन?
कसले सबैले ट्र्यापमा पारेर मार्न लागेपछि भन्नु परेन, मै बच्नुलाई भन्नु परेन। मलाई यहाँ उदाहरणको लागि कसैले छ नि यो फटा भनेर छ नि कसैले हातमा गरेर म बच्नलाई छ नि होइन हजुर होइन भनेर छ नि मैले दशमलव जोड्नु परेन। ट्र्यापमा पारिदिने न्याक दिने अनि एउटा युवालाई अनि भन्दैन उहाँले।
ओहो, अब त हान्ने भयो। अब हान्ने भनेपछि अब मन्त्रालय पनि पाउने भयो। अब मन्त्रालय पाउने भएपछि फाइल मगाउन थाल्यो, को को छ भ्रष्टाचारी।
होइन, नेपाली जनताले हो।
अब फाइल मगाउन थालेपछि ए बा त पनि जान्छस् म पनि जान्छु, बरु जोगिएर ल सर्वोच्चलाई हान्दै यसलाई खसाल्दै खाल्टो भने जस्तो भयो क्या।
अब एउटा कुरो नि, ल पञ्चायती व्यवस्था भएन छ अरे, ल एकछिन, पञ्चायती व्यवस्था भएन छ अरे, ल फटा भएर सामन्ती उद्योग धन्दा कल कारखाना र 30 लाख मान्छेलाई चाहिँ रोजगार दिएको व्यवस्था चाहिँ भएन छ अरे।
यस्तो सर्वोच्च अदालतले थुकिदिन्छौँ हामी यहाँ जनतालाई, नेपालको जनता थुक्ने अदालतलाई इज्जत गर्नु भएन। त्यही राम्रो थियो,
अब यहाँ प्रजातन्त्र आयो, बोल्न राजाले दिएनन् अथवा सेना पुलिसले कसैले दिएनन् भएर चाहिँ ब्लेम लगाए, अर्कालाई फटा देखाएर अनि आफू प्रजातन्त्र ल्याइसकेपछि भएका उद्योग धन्दा खोला नाला जल जमिन जडीबुटी जनावर जनशक्ति सारा सम्पूर्ण बेचेपछि उफ्रिने बललाई चाहिँ हावा खुस्काए पनि त छाला नै हो।
मिल्दैन
त्यो छालालाई जस्तै तिग्रेले ठटाए पनि त्यो एक इन्ची पनि एक कुरेत पनि उफ्रिँदैन होइन।
हो,
त्यसले गर्दा हामी जनतालाई मूर्ख बनाएर होइन, अनि भएको चाहिँ सारा सम्पूर्ण श्री सम्पत्ति चाहिँ कब्जा गरेर बसेर अब हामी नेपाली जनताको बाँच्ने उपाय भनेको सङ्घर्षभन्दा बाहेक केही पनि नहुने।
मूर्ख बनाइयो, केही छैन।
गणतन्त्र आउनु गलत भन्नुभयो।
ए हामी
गणतन्त्र यही खालको गणतन्त्र त विश्वको कुनै राज्यमा कुनै मुलुकमा पनि छैन, यो खालको आवश्यकता छँदा पनि छैन।
के?
सर्वोच्चको अगाडि र छ नि उच्च अदालत अगाडि जुन तराजु लिएर यसरी पट्टी बाँधिएर राखेको छ नि, त्यो हिसाबको छ नि त्यो पट्टी बाँधिएको छ यो न्यायालयमा। न्यायालय छ त यहाँ, न्यायालय छ।
हामी यसरी सडकमा छ नि तपाईँको अन्याय नगरेकोलाई छ नि हामीले खबरदारी गर्दा गर्दा छ नि कहिले हामी गिरफ्तारी भएका छौँ, कहिले हामी लौरो खाएका छौँ। र हेर्दा हेर्दा छ नि हिजोको दिनमा यदि रबि लामिछाने नेपाली नागरिक अनागरिक हो भने उसलाई छ नि संसदको जुन निर्वाचन आयोगले नामावलीमा छ नि किन उहाँलाई रोकिएन? रोकिनु पर्ने हो नि त। निर्वाचन अधिकृत छ नि भ्रष्टाचारी कालोबजारी गर्ने अनि एउटा छ नि न्यायिक अधिकार र छ एउटा नेपाली नागरिक लामिछाने भने के हो? वाङजुङ सिङजुङ पन भन्ने छ नि त्यस्तो थर छ र लामिछाने भने त नेपालभित्रको एउटा नेपाली 3 करोड नेपालीको छोरो र नेपालमा जन्मिया हो नि त। त्यो हिसाबले छ नि निर्वाचन आयोगले चाहिँ नोमिनेसन दिएर चितवन क्षेत्र नम्बर 2 का आम नेपाली र मेचीदेखि महाकाली 77 जिल्लामा छ नि अब हुनहार युवाले छ नि अब गृहमन्त्री पद खाएर अब जनतामा केही आशा जाग्छन्। भागीरथ निर्मला पन्त, अब मेरै ठाउँको गुलाबो शाह खातुन जुन 7 वर्षको बालिका बलात्कार भएर मरेका र चाहिँ भ्रष्टाचारी कालाबजारी गर्नेहरूलाई छ नि अब पर्दाफास गर्छ भनेर छ नि यी टाउकेहरू हिजोदेखि लुटेर हिजोदेखि हामीले देखेछन्। कोही छ नि चितवनबाट छ नि याक छाप र हेटौडे छाप चप्पल ट्याक ट्याक पड्काएर कतिको बेघर बनाएर कतिको छ नि हत्या गरेर छ नि षड्यन्त्र गरेर एउटा छ नि युवालाई छ नि प्रकाश गर्ने, एउटा छ नि तपाईँको हेर्ने हो भने उखाने टुक्के लगाएर एउटा युवा शक्तिले अब नेपाललाई छ नि एकता बनाउने भयो, युवाहरू एक ठाउँ जाने भयो भनेर छ नि षड्यन्त्र छ नि गरेर छ नि अब हिजो अनागरिक भने के हो? अनागरिक भने अनागरिक भने जुन षड्यन्त्र गरेछ उनीहरू अनागरिक होइन।
तर रवि लामिछानेले त नेपाल सरकारलाई नै झुक्क्यायो भन्ने आरोप छ नि त उहाँमाथि।
नेपालीको छोरो हो रबि लामिछाने, नेपाली नागरिक हो, अनागरिक उनीहरू हो।
कुन आधारमा भन्नुहुन्छ? के छ आधार?
कुन आधारमा देखिएछ नि त अनागरिक भने के हो? अन्तर्राष्ट्रियबाट आयो, अन्तर्राष्ट्रियको छोरो हो के? म रोजगारीको सिलसिलामा जानु पाउँदैन? तिनीहरूले छ नि मेरो दाना पानी गर्ने हो।
तर कानुनी प्रक्रिया त मान्नु पर्यो नि, त्यो त पुर्याउनु पर्यो नि।
कानुनी प्रक्रिया नेपालको कानुनमै रहेर काम गरेर 216वटा देशमा छ नि म पनि जानु पाउँछ, तर मेरो जन्म र छ नि मेरो वासस्थान र मेरो छ नि कर्मभूमि जन्मथलो भने त नेपालै हो क्या। होइन, अ चाहिँ उनीहरू हो जहाँ हिजो फैसला गरेछ तिनीहरू हो अ। जहाँ हिजो छ नि एउटा न्यायिक होइन अन्यायको छ नि फैसला गरेछ त्यो हो अ। तर हामी भन्छौँ रविजी तपाईँ छ नि नडकमक कमाउनुहोस्, तपाईँको साथ र तपाईँको समर्थनमा हामी छौँ। देश परिवर्तन हुनुपर्छ। सबै एमसिसीको नाममा बेचेर खाने यी छ नि 85-70 वृद्ध भत्ता खाने बेलामा छ नि अब घरले जाजा बन्ने आइज भन्ने बेलामा छ नि एउटा युवालाई छ नि अनागरिक बनाउने लाज लाग्दैन? हेर्दै जाऊ, हेर्दै जाऊ, हामी छौँ, सिंहदरबारभित्र हामी पनि जान्छौँ। अब यो युवाले देखाउँछ।
तर केही अधिवक्ताहरूले के पनि भनेका छन् भन्दाखेरि फैसला पूर्ण फैसला आउनु बाँकी छ, यो टेलर मात्रै हो, रबि लामिछाने जेल समेत जान सक्छन् पासपोर्टको विषयमा भन्ने कुरा आएको छ। यहाँलाई चाहिँ नागरिकहरू तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, कन्सुलर विभाग र चाहिँ पासपोर्ट दिने ठाउँ बन्द गरोस् न त, कसैलाई नदियोस्। अधिवक्ताले जे गर्दा पनि हुन्छ।